गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाको सभाध्यक्ष हाम्रो विवेक सर हजुर, त्यसै गरी परमेश्वरको यसै पवित्र महिमाको प्रमुख आतिथ्यता ग्रहण गरिरहनु भएको सच्चाई केन्द्र नेपालकै प्रमुख हाम्रो सर हजुर, त्यसै गरी यसै टोकियोमा अनि त्यस पछाडि अन्य विभिन्न ठाउँमा, त्यो ठाउँको नाउँ चाहिँ मलाई परमेश्वरलाई धन्यवाद हैन, याद त्यो ठाउँको नाउँ चाहिँ मुखमा आएन, तर पनि परमात्मालाई धन्यवाद। ओसाकामा रहनुहुने अनि हाम्रो बबिता म्याम, सारा म्याम, हाम्रो निकेश सर लगायत यसै स्थानमा यसै जापान शाखामा एकदमै अहोरात्र परमात्माको पवित्र वचनमा उत्साहित भएर हैन एकदमै यति लागिरहनु भएको छ। हिजो एयरपोर्टदेखि नै लागिरहनु भएको छ। सम्पूर्ण लिडरजनहरू लगायत परमेश्वर पिताले चुनी चुनी लिएर आउनुभएका पवित्र सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक, शक्तिको मालिक, महिमाको मालिक, उद्धारकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजको यसै महिमामा क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू अनि हाम्रो एम सर हजुर लगायत सबैमा एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको यो प्रेम, यो माया, यो सद्भाव, हजुरहरूले दिनुभएको यो परमेश्वरप्रतिको विश्वास, हजुरहरूले गर्नुभएको यो परमेश्वरप्रति एकदमै चाहत। परमेश्वर त अन्तर्यामी हुनुहुन्छ, हाम्रा अन्तर हृदयका कुरा बुझ्नेवाला, अन्तर आत्माका कुरा बुझ्नेवाला, मुखबाट व्यक्त गर्नुभन्दा पहिले हाम्रो मनमा के चलिरहेछ सबै जान्नेवाला परमेश्वर हामीसँग हुनुहुन्छ। यसैले धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। कति अनुहार देखेको अनुहार छ, चिनेको अनुहार छ। फेरि मैले एकचोटि देखेपछि मसँग कुराकानी भएपछि मैले एकदमै याद राखेको हुन्छु, कति देखेको अनुहार छ। केन्द्रमै पनि जुटेर महिमा गरेर आउनुभएको अनुहार पनि धेरै हुनुहुन्छ हैन। परमेश्वरको योजना आज यसरी एकदमै विदेशी भूमिमा भएर पनि तर परमेश्वरको महिमालाई नजिक बनाउनु भयो, परमेश्वरलाई नजिक बनाउनु भयो, परमेश्वरमा मन लगाउनु भयो। मैले उद्धार पाएँ, मैले जीवन पाएँ, मैले किन गर्नु पर्यो भन्नु भएन। पितालाई धन्यवाद हैन कि हाम्रो सालसा म्याम जो मिना भन्थ्यौँ हामीले चाहिँ, यहाँ चाहिँ सालसा भनेर चिन्नु हुने रहेछ। यस्तो जिरोबाट हुर्काएको जस्तो लाग्थ्यो मलाई। मैले कति कति पटक सूचनालाई स्कुल नपठाइकन ठ्याक्क बिहान आउनुहुन्थ्यो अनि बच्चन खान भनेर आउनुहुन्थ्यो। आएपछि बच्चाको पढाइ पनि मलाई मतलब हुन्थेन, जुठो भाँडा पनि मलाई मतलब हुन्थेन, कामको व्यस्तता पनि मलाई मतलब हुन्थेन। जब आउनुहुन्थ्यो तब उहाँलाई वचनबाट मजाले ईश्वरले उत्साहित गराउनुहुन्थ्यो। त्यस पछाडि बिहान वचन खानुहुन्थ्यो, दिउँसो 1000% काम भएर गवाई बताउनुहुन्थ्यो हर समय हैन। त्यसरी एकदमै आफैले जिरोबाट आफ्नै साथमा हैन, कतिपय जनहरू लिडरहरू त त्यति नजिक भएर गर्नु पाइएन, वचन त खाइरहनु भएको छ तर त्यति नजिक भइएन। तर मिना म्याम जो सालसा म्याम भन्नुहुन्छ त्यति नजिक भएर हैन, त्यति परमेश्वरको वचनमा बढ्नु भएको थियो। परमेश्वरलाई धन्यवाद। तर आज कन्ट्याक्टबाट एकदम टाढा हुनुहुन्छ, जहाँ भए पनि एकदमै याद चाहिँ आइरहेको छ। परमेश्वरलाई धन्यवाद, उहाँको महिमामा बढ्ने मन बुद्धि पनि पिताले दिइसक्नु भएको छ।
परमेश्वर जान्नुहुन्छ कसलाई कसरी कुन ठाउँमा इस्तेमाल गर्ने, पिताजी जान्नुहुन्छ। उहाँद्वारा नै महिमा चलिरहेको थियो यस जापानमा, होइन? म महिमा गर्छु यो मन बनाउनु भएको थियो। अझै सुरुवातमा त हाम्रो एम सरले पनि मन बनाएर आउनु भएको होइन, साथमा आज उहाँ नभए पनि तर ईश्वरको महिमा हुन्छ भनेको यो प्रमाण हो। अहिले साथमा त सालसा म्याम हुनुहुन्न, मिना म्याम त हुनुहुन्न, होइन? तर सुरुवातमा त गर्नुभएको थियो, जगाउनु भएको थियो, उठाउनु भएको थियो, हरेकलाई उत्साहित गराउनु भएको थियो। तर उहाँले बिचमा त छोडिदिनु भयो, तर परमेश्वरले छोड्नु भएन। परमेश्वरले तपाईँहरूलाई तुरो हुन दिनु भएन। त्यसैले मान्छे नरहोस् फरक परेन, तर परमेश्वर हुनुहुन्छ त सब कुरा छ। जब परमेश्वरमा बढ्छौँ सब कुरा कसले बढाउनुहुन्छ त? हाम्रो पिता परमेश्वरले, होइन? यस्तो चाहत, यस्तो मन, यस्तो उत्साहित हो कि एउटा शब्द पाएपछि उठिहाल्ने, त्यस्तो खालको मन उहाँसँग थियो। त परमेश्वरलाई धन्यवाद। पिताले भन्नुभएको छ नि, अघि आएकाहरू पछि हुनेछन्, पछि आएकाहरू अघि हुनेछन्। परमेश्वरले चुन्नु भएको छ भने, आज मात्रै आउनु भएको छ भने पनि तपाईँलाई परमेश्वरले टप लेभलमा राखिसक्नुभयो। परमेश्वर पिताले तपाईँलाई बढाइसक्नुभयो, उठाइसक्नुभयो, जगाइसक्नुभयो, उत्साहित गराइसक्नुभयो। तर वर्षौं जुट्नु भएको छ, आफूलाई परिवर्तन गर्नु भएको छैन, मनको परिवर्तन छैन भने त उहाँसँग ईश्वरको काम हुँदैन, होइन? त आज मात्रै आउनु भएको छ, आत्माका ढोका खोलेर आउनु भएको छ, पिताजीको वचनको प्यास लिएर आउनु भएको छ। धन्यवाद ईश्वर, वचन खाई मन उठ्यो, मन उठाइहाल्नुभयो, काम प्रकट परमेश्वरले 1000% गरिसक्नुभयो। परमेश्वरले त्यो मन, त्यो बुद्धि, त्यो चेतना पनि येशू मसीहको नाउँमा दिइसक्नुभयो। त्यसैले परमात्मामा मन लगाउँछौँ, परमेश्वरलाई खोज्छौँ, परमेश्वरमा उत्साहित हुन्छौँ, परमेश्वरमा बलियो हुन्छौँ, परमेश्वरमा दरिलो हुन्छौँ। त परमेश्वरले के भन्नुभएको छ? जोसँग छ उसलाई दिनेछ, जोसँग छैन उसँग भएको पनि के हुन्छ? खोसिनेछ, मतलब खोसिदिन्छ। जोसँग विश्वास छ परमेश्वरले अरू प्रतिफल थपिसक्नुभयो, मागेको भन्दा पनि बढ्ता गरेर आशीर्वाद थपिसक्नुभयो। जोसँग विश्वास छैन, जोसँग ईश्वरपट्टिको मन छैन, अलिकति पाएको आशिष पनि अर्को वालाले चोरिसकेको हुन्छ। तर परमेश्वरलाई धन्यवाद, चोर चोर्न, मार्न अनि नष्ट पार्न आउँछ, तर म यस हेतुले आएँ मेरो सन्तान, तिमीहरूलाई बहुतायतको जीवन दिन, खुसीको जीवन दिन, शान्तिको जीवन दिन, स्वस्थ जीवन दिन, धनी जीवन दिन, उत्साहित जीवन दिन, हैन? एकदम शिर तुल्याएको छु मैले। तिमीलाई कुच्छर होइन, तिमीलाई कमजोर होइन, तिमी दुर्बलियो छैनौ, तिमी सामर्थ्य छौ, तिमी शक्तिशाली छौ, किनकि म तिमीसँग छु। तिमीलाई मैले त्यो स्वर्गको आशिषहरू भरिसकेको छु। धन्यवाद गर, पाइसके बोल, मन उठाऊ। अहिले वचन खाँदा खाँदै यो वचन आत्मा हो। हामी जान नसकेको ठाउँमा सात समुद्र पारी पनि यो वचन पुगेर 1000% पिताजीको काम प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो त्यो काम, तपाईँले चाहेको काम, तपाईँले तयार गरेका ती सामर्थ्य महिमाहरू तपाईँले येशूको नाममा प्रकट गरिसक्नुभयो। भइसक्यो बोल्नुभयो, कम्प्लिट बोल्नुभयो, पर्फेक्सनको शब्द बोल्नुभयो, त पर्फेक्ट काम परमेश्वरले गरिसक्नुभयो। आँखाको अगाडिमा होला, आँखाको अगाडि समस्या होला, चाहिएको समस्या त होइन, चाहिएको समाधान हो। त अगाडि समस्या हुँदा समाधानलाई बोलाउनु, समाधानलाई बोल्नु, पाइसके बोल्नु, मैले जीवन पाइसके, मैले उद्धार पाइसके। सबसे बढी त मुखको शब्दबाट हो हाम्रो उद्धार हुने या नहुने। यो मुखबाट सही शब्द बोल्छौँ, उद्धार पाइसक्यौँ। यही मुखबाट गलत बोल्नुहुन्छ त जे बोल्नुहुन्छ त्यही प्रकट हुन्छ। यो मुखमा जीवन पनि छ, यो मुखमा मृत्यु पनि छ। मृत्यु कोबाट हुन्छ? खराबी कोबाट हुन्छ? खराबीबाट हुन्छ। सही कोबाट हुन्छ त? परमेश्वरबाट हुन्छ। सही गराउने परमेश्वर कहाँ हुनुहुन्छ त? हामीसँगै हुनुहुन्छ।
हाम्रो हृदयमा हुनुहुन्छ। परमेश्वर त शाश्वत सत्य परमेश्वर, कसैले बनाएको, कसैले केही समयको लागि एकदमै कोरेको चित्रको तस्बिरको नै परमेश्वर त रचनेवाला, बनाउनेवाला, सृष्टिको मालिक हुनुहुन्छ। अस्तित्वमै नभएकोलाई पनि भइसक्यो बोलेपछि झटसे परमेश्वरले काम प्रकट गरिसक्नुभयो। अहिले भर्खरै प्रकट गरिसक्नुभयो। अस्तित्वमै छैन। जति बेला यो आकाश अस्तित्वमा थिएन, जति बेला यो पृथ्वी अस्तित्वमा थिएन, जति बेला बोट बिरुवाहरू अस्तित्वमा थिएन, त्यति बेला परमेश्वर हुनुहुन्थ्यो। त्यति बेला परमेश्वरको वचन कोसँग थियो? परमेश्वरसँग थियो। त्यो परमेश्वरसँग भएको वचन आज परमेश्वरले हामीलाई दिनुभएको छ। जति बेला आकाश थिएन त्यति बेला उहाँले आकाशलाई बोल्नुभयो, तब आकाश भइहाल्यो। जति बेला पृथ्वी थिएन त्यति बेला उहाँले पृथ्वीलाई बोल्नुभयो, पृथ्वी भइहाल्यो। जति बेला अन्धकारै अन्धकार शून्यता थियो त्यति बेला उहाँले अन्धकारको बखान गर्नु भएन। त्यति बेला उहाँले के बोल्नुभयो त? परमेश्वरको तर्फ परमेश्वर आफैले के बोल्नुभयो त? उज्यालोलाई बोल्नुभयो। किनकि उहाँलाई आवश्यक के थियो? उज्यालो थियो। तब उहाँले के बोल्नुभयो? उज्यालो बोल्नुभयो। जति बेला बोल्नुभयो त्यति बेला उज्यालो भइहाल्यो। त्यस्तै त परमेश्वरको तर्फबाट अहिले वचन आयो, परमेश्वर पिता धन्यवाद, हजुरको महान काम प्रकट भइसक्यो बोल्नुभयो। अहिले तुरुन्तै परमेश्वरको त्यही सामर्थ्य वचन, त्यही बोल्ने बित्तिकै प्रकट हुने वचन तपाईँको मुखमा छ, तपाईँको हृदयमा छ। सात समुद्र पारी भएकाहरूलाई पनि बदल्नु पर्ने कुरा छ भने परमेश्वरलाई धन्यवाद गर्नुभयो। रिजल्ट आइसक्यो, गवाई आइसक्यो, फोन आइसक्यो, धन्यवाद गर्ने ईश्वरलाई। त्यो सामर्थ्य काम प्रकट परमेश्वरले गरिसक्नुभयो, हैन? त्यसैले कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, होइन त? कल्पनाको पनि नै, भावनाको पनि नै, कसैले पिक्चरमा बनाएको पनि नै। त्यो कल्पना गरेर बनाएको चिज फाटेर जान्छ, टुटेर जान्छ। तर यो आकाश टुटेर जाला, यो संसार सबै एक दिन नष्ट भएर जाला, तर पिताजीको मुखबाट निस्केको वचन पुरा नभई छोड्दै छोड्दैन। परमेश्वरले त्यो सामर्थ हामीमा भर्नु भएको छ। त्यसैले कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। त्यो ईश्वर, त्यो मालिक कोसँग हुनुहुन्छ त? कोसँग हुनुहुन्छ त? हामीसँग हुनुहुन्छ। अब कमजोर छौँ, अब रोगी छौँ, अब असफल छौँ, अब डरमा छौँ त, अब समस्यामा छौँ त? नै। परमेश्वर समाधानको परमेश्वर, समाधानको सङ्गत गरेपछि समाधानै समाधान पिताले दिइसक्नुभयो। पहिले राज्य माग्नु, पहिले धार्मिकता खोज्नु, परमेश्वरको धार्मिकता। हिजोको दिनमा हाम्रो धार्मिकता खोज्नुहुन्थ्यो। मान्छेको काम मिस्टेक हुन्छ, ईश्वरको काम कहिले मिस्टेक हुँदैन। अब हाम्रो जीवनमा कसको काम छ त? परमेश्वरको काम। परमेश्वरबाट मिस्टेक र गलत कहिले पनि हुँदैन। जो राम्रो हो त्यो हाम्रो हो, जो राम्रो होइन त्यो हाम्रो होइन। जो चाहिएको छ पाइसक्यो, जो चाहिएको छैन यो पवित्र मुखलाई प्रयोगै नगर्नु। परमेश्वर पिता हजुर हुनुहुन्छ, हजुरको काम देखाउनु, हजुरको महिमा देखाउनु। देखिनुहुन्न तर छ, जसरी हावा देखिँदैन तर छ, करेन्ट देखिँदैन तर छ, र त झलल्ल आज बत्ती बलिरहेको छ, लाइट बलिरहेको छ। त परमेश्वर पनि देखिनुहुन्न, तर छ, हुनुहुन्छ। कहाँ हुनुहुन्छ त? हामीसँग। किनकि जिउँदा मन्दिर हामीहरू हो। हामीभित्र को बस्नु भएको छ त? हाम्रो पिता परमेश्वर हो। त्यसैले फुल देखिन्छ, फुलभित्रको बासना देखिँदैन।
कान्छु आऊ बिराउ। हामी यता पनि खिच्छु भनेर हो कि
फुल देखिन्छ, फुलभित्रको बासना देखिँदैन।
बिच बिचमा यहाँ मान्छेहरू पनि खिच्छु भनेर।
मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ तर वासना देखिँदैन। फुलको वासना लिनु छ भने फुलको नजिक हुनुपर्छ। परमेश्वरको आशिष लिनु छ भने परमेश्वरको नजिक हुनुपर्छ। पिताजीको वचनमा मन लगाउनुपर्छ। परमेश्वरमा उत्साहित हुनुपर्छ। परमेश्वरलाई खोज्नुभयो आफ्नै फाइदा, जस जुट्नुभयो, जसले मन दिनुभयो, जो उत्साहित हुनुभयो, हैन, परमेश्वरले के गर्नु भएको छ? आशिष दिनुभएको छ। हैन? त्यसैले त परमेश्वरमा विश्वास गर्यो भने हाम्रो आफ्नो फाइदा, परमेश्वरमा मन दियो भने हाम्रो आफ्नै फाइदा। जसले विश्वास गर्नुहुन्न उहाँ दोषी हुनुहुन्छ, उहाँ दुखी हुनुहुन्छ, उहाँ पीडित हुनुहुन्छ। जसले विश्वास गर्नुभयो 1000% परमेश्वरको काम प्रकट भइसक्यो। सुखको जीवन। परमेश्वरलाई विश्वास नगर्ने मान्छे आफ्नो लागि आफै कर्म गर्नु भएको छ, आफ्नो लागि आफै सोच्नु परेको छ, आफ्नो लागि आफै मन बराल्नु परेको छ, भौतारिनु परेको छ। तर परमेश्वरमा भरोसा गर्ने मान्छे सबै जीवन सुम्पिदिएर, सबै जीवनका समस्याहरू उहाँलाई सुम्पिदिएर, उहाँलाई समर्पण गरेर रेस्ट र आरामको जीवन पाउँछ। हामीलाई आराम छ, किनभने हाम्रो लागि काम कसले गर्नुभएको छ? परमेश्वर पिताले। बुवा आमा नभएको बच्चालाई कति गाह्रो हुन्छ, बुवा आमा भएको बच्चालाई कति सजिलो हुन्छ। त्यस्तै त हामी के हौँ त? परमेश्वरका आत्मिक सन्तान। हामीभित्र को हुनुहुन्छ त? हाम्रो सर्वशक्तिमान पिता परमेश्वर। अब हाम्रो लागि, हाम्रो सुधारात्मक जीवनको लागि, उद्धारको लागि, सफलताको लागि चिन्ता गर्नु पर्यो त? परेन। अघि कति गवाई बताउनु भयो नि, हैन, कि भिसाको प्रब्लम थियो, पितासँग मागे, परमेश्वरमा मागे, सफलता परमेश्वरले गराउनु भयो। संसारको लागि कति गाह्रो होइन, कि अघि हाम्रो अमृता म्यामले नि बताउनु भयो नि गवाई, होइन, कि भिसाको विषयमा अनि यहाँको विभिन्न टेक्नोलोजीको विषयमा जो पनि प्रब्लम थियो, परमेश्वरमा सुम्पिनुभयो, आनन्द गर्नुभयो। हुन नसक्ने काम पनि हुन सक्ने कसले गराउनु भयो त? परमेश्वरले गराउनु भयो। सजिलो, सच्चाइको मतलब के हो त? सजिलो। अहिले विश्वास गर्यौं, अहिले काम भइसक्यो। संसारको धर्म कर्ममा कति गाह्रो, यो बार यो नगर, यो बार ऊ बार यो नगर, यो दिन यो कपाल नकाट्नु, ऊ दिन यो नगर्नु, घरबाट ननिस्किनु, डरै डर, बन्धनमा थियौँ हामी। तर आज त्यो सबै बन्धनलाई तोडिदिनु भयो कसले? परमेश्वर। आज डाइरेक्ट अनुग्रहमा राख्नु भएको छ कसले त? हाम्रो पिता परमेश्वरले। डाइरेक्ट पिताजीको प्रेम। अब हाम्रो कर्म नै अब ईश्वरको कर्म कसको जीवनमा? हाम्रो जीवनमा। जब पिताजीको कर्म हाम्रो जीवनमा भयो तब असम्भव काम पनि सम्भव गरेर परमेश्वरले दिइसक्नुभयो। त्यसैले जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। होइन त? सबै छोडिदिउँ अनि आनन्द गर्नु, आराम।
उत्साहित हुनु, बलियो हुनु। कहिले कहिले चिन्ता गर भन्ने चाहिँ अर्को पार्टी हो, त्यो पार्टीको कहिल्यै नसुन्नु। आनन्द गर भनेको हाम्रै ईश्वरको पार्टीबाट हो, परमेश्वरबाट हो। आनन्द परमेश्वरबाट हो। चिन्ता गर, दुखी भई, सोच कमजोर भई, हैन कि एकदम हेर त तेरो अगाडि केही काम छैन, तैँले ईश्वर भन्नु बेकार हो, खोइ त पाएको हो। यस्ता कुरा कोबाट आउँछ? खराबीबाट आउँछ। तर कि परमेश्वरबाट कस्तो आउँछ? पहाड जस्तो समस्या नि, त्यो त ईश्वरको लागि त केही होइन। हट भनेपछि चट कसले पारिसक्नुभयो? हाम्रो पिता परमेश्वरले। सुम्पिन सक्ने मन पनि परमेश्वरबाट आउँछ, पिताजीले दिनुहुन्छ। सर्लक्क उहाँलाई जिम्मा दिने मन पनि कोबाट आउँछ त? परमेश्वरबाट आउँछ। परमेश्वरमा लागिरहनु, तब उहाँबाट आशिष पनि पाइरहन्छ। घरि लाग्ने घरि नलाग्ने, घरि गर्ने घरि नगर्ने गर्नुभयो भने लाइट पनि कट गरिराख्ने फेरि जोडिराख्ने गर्यो भने राम्रो लाग्दैन। त लगाइरह्यो भने, कनेक्सनमा बसिरह्यो भने निरन्तर पिताजीमा चलेका कामहरू, पिताजीको साइडका कामहरू 1000% हाम्रो अगाडि पिताले दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। हिजोको दिनमा त हैन कि घन्टी बजाउँथ्यौँ, सबै गाउँलेले सुन्नुहुन्थ्यो, सुन्नेवालाले सुन्ने थिएन, किनकि मान्छेले बनाएको घन्टी मान्छेले सुन्नुहुन्छ। परमेश्वरले दिएको घन्टी के हो थाहा छ? प्रार्थना, अन्य भाषा, सही सकारात्मक वचन, सकारात्मक सोच, सकारात्मक नजर, हालतपट्टि फोकस नै, ईश्वरपट्टि फोकस, परमेश्वरपट्टि फोकस, परमेश्वरपट्टि विश्वास, परमेश्वरमा मन लगायो भने परमेश्वरले के गर्नुहुन्छ? अनएक्सपेक्टेड कामहरू, असम्भव काम पनि सम्भव गरेर दिइसक्नु भएको छ। आज पिताले हामीलाई आत्माको घन्टी बजाउन सिकाउनु भएको छ। आत्माको घन्टी कसले सुन्नुहुन्छ? परमेश्वरले। आत्माको दियो, मनको दियो कसले बालिदिनु भयो? परमेश्वरले। संसारको बत्ती तेल सिद्धेपछि या बाती सिद्धेपछि निभ्न सक्छ, तर परमेश्वरले बालेको यो मनको बत्ती कहिले पनि निभ्दैन। तपाईँ हामीलाई परमेश्वरले त्यस्तो सामर्थ्य वचनबाट जगाउनु भएको छ, उठाउनु भएको छ। मन दिनु, उत्साहित हुनु, दरिलो मन गर्नु, सबै उहाँमा सुम्पिनु, आनन्द गर्नु, तब परमेश्वरले स्वर्ग नै तपाईँको अगाडि प्रकट गरेर स्वर्गका आशिषहरू 1000% दिइसक्नु भएको छ। त्यसैले घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, हामी नै हौ जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा, भजन वचन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला
चङ्गा ईश्वर मनमा छन् वनमा होइन।
गाउनुहोस् त सबले। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। आज पवित्र मन कसले दिनुभयो त? परमेश्वरले। मन पवित्र भयो भने लोटामै छ गङ्गा। त्यो उद्धार र सुधारको लागि कति दुःख गरेर चारधाम भनेर कति जानु भएको छ, तर त्यो चारधाममा भएका मान्छे नि कति दुखी हुनुहुन्छ।
तर सबै धाम त आज हामी भित्रै छ। पिता हामीसँग हुनुहुन्छ त सब कुरा हामीसँगै छ। चङ्गाई पनि हामीसँग छ, धन पनि हामीसँग छ, असल सम्बन्ध पनि हामीसँग छ, असल जीवन पनि, स्वस्थ जीवन पनि हामीसँग छ, सुन्दर जिन्दगी पनि हामीसँग छ। पितासँगै हुनुहुन्छ त सब कुरा हामीसँग छ। परमेश्वर हाम्रो लागि हुनुहुन्छ भने हाम्रो विरोध गर्ने को हुन्छ र? हामीलाई बिगार्ने को हुन्छ र? हामीलाई गिराउने को हुन सक्छ र? हामीलाई तिरस्कार गर्ने को हुन सक्छ र? जब जगतको मालिक नै हाम्रो लागि हुनुहुन्छ भने 1000% स्वर्गका काम प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो। धन्यवाद बोल्दिनु, बोल्ने शब्द पनि बल गरेर ल्याउनु पर्दैन। पिता आफैले कदम कदममा चाहिने शब्द पनि सेकेन्ड सेकेन्डमा आफै दिनुहुन्छ। सही अङ्गीकारमा पनि, सही बोलीमा पनि मजबुत विश्वास पिताले दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। बढाउनु मलाई, उठाउनु, सिकाउनु, मलाई जगाउनु, मलाई उत्साहित गराउनु, कुन कुरा सोच्नुपर्ने, कुन कुरा बोल्नुपर्ने, कुन कुरा चाहत गर्नुपर्ने, कुन कुरा अनुसार चल्नुपर्ने स्वयं तपाईँले सिकाउनु पिता। धन्यवाद ईश्वर, भइसक्यो बोल्नुभयो। सारा दिन सुन्दर परमेश्वरले बनाइसक्नुभयो, सारा जीवन पनि सुन्दर पनि बनाइसक्नुभयो। कसले त? हाम्रो पिता परमेश्वर। किनकि हामीले चिजमा, वस्तुमा, घरमा, मन्दिरमा खोजेका छैनौँ। हामीले परमेश्वरलाई कहाँ खोजेका छौँ? आफैभित्र खोजेका छौँ। किनकि हामी भित्रै को हुनुहुन्छ त? हाम्रो पिता परमेश्वर हुनुहुन्छ। हामीसँगै परमेश्वर हुनुहुन्छ, हैन? त्यसैले यहोशूलाई पनि परमेश्वरले भन्नुभयो, यो हालत परिस्थिति बिग्रेको देखेर नडराऊ, किनकि तिमी जहाँ जान्छौ त्यहाँ म सँगसँगै तिमीसँगै जानेछु, मैले तिमीलाई डोर्याउनेछु। तिमी नडराऊ, खुबै साहसी भौ, विश्वासमा बलियो भौ, आँटिलो मन गर, उत्साहित मन गर, हालतपट्टि फोकस नगर, हालतभन्दा तिमी ठुलो, तिमीभन्दा म ठुलो, नडराऊ, म तिमीसँग छु। हालत हर दिन आइरहन्छ, हरेकको जीवनमा हालत आउँछ, तर फोकस ईश्वरमा लगाउनु। हालतलाई परमेश्वरले ईश्वरमा हेर्दा हेर्दै त्यो नष्ट भएर, त्यो धुलो पिठो भएर पैताला मुनि पनि धेरै दूर निचे, धेरै टाढा परमेश्वरले हटाइसक्नुभयो। त्यस्तो सामर्थ्य स्थानमा, स्वर्गको पनि अति उच्च स्थानमा परमात्मा पिताले हजुर हामीलाई राख्नु भएको छ। जब पिताले यसरी अभिषेक गरेर आफ्नो आत्मा दिएर राख्नु भएको छ भने हाम्रो बिगार्ने कोही पनि छैन। प्रत्येकको एक एक रौँ पनि कसले गन्ती गर्नु भएको छ? परमेश्वरले गर्नु भएको छ, हैन? त्यसैले पितामा मन बढाउनु, मेरो कोही छैन, नै मेरो साथमा परमेश्वर हुनुहुन्छ त सब कुरा मसँग छ। चङ्गाई पनि मसँग छ, धन सम्पत्ति पनि मसँग छ, स्वस्थ जीवन पनि मसँग छ, स्वस्थ विचार पनि मसँग छ। जो ईश्वरमा छ त्यो मेरो जीवनमा प्रकट भइसक्यो। बोलिदिनु भयो, काम प्रकट पिताले गरिसक्नुभयो। त्यसैले नआत्तिनु, मन कमजोर नगर्नु। हरेक परिस्थिति बिग्रिला तर मनको स्थिति कहिले नबिगार्नु। परस्थिति भनेको परको स्थिति हो, मनको स्थिति सुधार्ने परमेश्वर मनमै हुनुहुन्छ, सँगै हुनुहुन्छ। त्यसैले ईश्वरमा खोज्नु, ईश्वरमा बढ्नु, अन्य भाषा गरिरहनु, मन लगाइरहनु, मन जागा बनाइरहनु, हुँदैन भने ईश्वरको सहायता लिनु। मलाई पिता यो सोच राम्रो लागेन, यो भाषा बोली राम्रो लागेन, यो सोचहरू यो विचारहरू राम्रो लागेन। सही सोच, सही मन, सही बुद्धि हजुरबाट। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो त भइसकेको काम परमेश्वरले गरिसक्नुभयो। हामी पोजिटिभ बन्नुपर्ने, पोजिटिभ रहनुपर्ने नै परमेश्वरले हामीलाई दिएको आत्मा नै पोजिटिभ आत्मा, परमेश्वरले हामीलाई दिएको मनै पोजिटिभ मन। हामी हो नै पोजिटिभ। जसरी गाईको स्वभाव गाईको जस्तो, बिरालोको स्वभाव बिरालोको जस्तो, कुकुरको स्वभाव कुकुरको जस्तो, हाम्रो स्वभाव कसको जस्तो? परमेश्वरको जस्तो, परमेश्वर पिताको जस्तो। उहाँले आफ्नै स्वभाव हामीलाई दिनुभएको छ, आफ्नै मन हामीलाई दिनुभएको छ, आफ्नै मनको ठुला ठुला प्रोजेक्टहरू परमेश्वरले हाम्रो जीवनमा दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। परमेश्वरलाई धन्यवाद गर्नु। तब परमेश्वरले भन्नुभएको छ, मसँग मन लगायो, मेरो कुरालाई।
आफूमाथि लियो, मसँग विश्वास गर्यो भने गोठलाई छोडेर निस्केका बादशाह जस्तै तिमीहरू पनि उफ्रिनेछौ, रमाउनेछौ, एकदमै उत्साहित हुनेछौ। गोठलाई छोडेर निस्केको बादशाह के गर्छ? संसारै मेरो भनेर दुकुरेर उफ्रेर कति खुसी हुन्छ त्यो। त्यहाँभन्दा पनि खुसी हामी हुनुपर्छ, त्यहाँभन्दा उत्साहित हामी हुनुपर्छ। किनकि गोठलाई छोडेर निस्केको बादशाह जसरी खुसी हुन्छ, त्यस्तै शैतानका, धर्मका, कर्मका, नीति नियमका बन्धनबाट छुटेका ईश्वरका पवित्र सन्तान हामी। परमेश्वरले हामीलाई अरू उत्साहित, अरू बलियो र दरिलो बनाइसक्नु भएको छ। त्यसैले घरि घरिमा खोजे, मन्दिरमा खोजे, गाउनुहोस् त सबले गाउनु। घरि घरिमा खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास। रहेनछ त? प्रमाण पाउनु भएको छ कि छैन? सबको गवाई भएरै यो ठाउँमा हुनुहुन्छ। पिताको काम थियो र यो ठाउँमा हुनुहुन्छ। चाहे चिनेर आउनुभयो, चाहे नचिनेर आउनुभयो, पिताले काम गर्नु भएर आज यो ठाउँमा हुनुहुन्छ। यो त सुरुवात हो, एक छेउ पनि कोट्याएको छैन। धेरै ठुला ठुला अपर्च्युनिटीहरू, धेरै ठुला ठुला महान कामहरू परमेश्वरले हाम्रो लागि तयार पार्नु भएको थियो। स्वर्गका भोजनहरू, त्यो स्वर्गका आशिषहरू 1000% हाम्रो जीवनमा प्रकट भइसक्यो। धन्यवाद पिता। अरू बढाउनु, अरू उत्साहित गराउनु, अरू बलियो बनाउनु, अरू दरिलो बनाउनु, मलाई सिकाउनु, मलाई बुझाउनु, मेरो हात नछोड्नु पिता। संसारको मान्छेले त हात छोड्नुहुन्छ, तर परमेश्वरले कहिले पनि छोड्नुहुन्न, कहिल्यै गिर्न दिनुहुन्न। परमेश्वरको हातलाई पकडिरहनु, आफ्नो बुद्धि लगाएर, आफ्नो सोच लगाएर संसारको मन नलिनु, ईश्वरीय मन लिनुहुन्छ। 1000% पिताजीको त्यो स्वर्गका ती सामर्थ्य कामहरू पनि प्रकट भइसकेको छ भन्दै धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा यहाँहरू सबैलाई कति धेरै पछि भेट्नु पनि पाइयो आफ्नो परिवार। मलाई त सन्तानको भन्दा पनि बढी ईश्वरको सन्तान, ईश्वरका लिडर जनको माया लाग्छ सबैभन्दा बढी। सन्तानको माया जति हुन्छ नि त्यहाँभन्दा पनि माथिल्लो भनेपछि परमेश्वरलाई धन्यवाद। आज यसरी पिताको महिमामा यसरी भेटघाट गरेर उत्साहित भएर होइन, हजुरहरूको गवाईबाट, हजुरहरूले दिनुभएको यो समयबाट परमेश्वरले अरू उत्साहित, अरू तेज बनाइसक्नुभयो भन्दै आजको महिमालाई यति राम्रोसँग एकदमै सञ्चालन गर्नुभएको छ हाम्रो दुवै म्याम हजुरहरू, हाम्रो सम्झना म्याम अनि हाम्रो सपना म्याम होइन, उहाँहरूलाई पनि पिताले अरू तेजले बढाइसक्नुभयो। उहाँको असल अनि भलाइको कामको लागि पिताले इस्तेमाल गरेर तेज बनाइसक्नुभयो भन्दै यहाँहरू सबैबाट